हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम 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 सन्चै छु। अनि मैले भिडियो चाहिँ अलिक लेटै, यसको इन्ट्रो भिडियो मैले बनाएको थिइनँ नि त, अनि त्यही भएर अहिले लेट लेट एकदम लेट स्टार्ट गरिरहेको छु। अनि मैले बिहानतिर नि हल्का क्लिपहरू लिएको थिएँ, त्यो नि म यता जोडिदिन्छु, हेर्नुहोस्। गाइज, हाम्रो कोमा यहाँ बिजोक हुनुहुन्छ अरे, किन बिजोक भन्नु मिल्दैन अरे कोनी। आयो साह्रै। यहाँ चिया ब्रेक अहिले। कोमा सक्दैन। यता हाम्रो मम्मी।
मेरो निन्द्रा लागेर मर्नु आँट्यो म त, के
सुत्नु नानी।
यता हाम्रो कोपा।
साँच्ची यो चाहिँ किन यहाँ?
बिमारी रहेछ।
आइगएछ।
धनीले बाँधेर।
अनि यता दिवा। हेलो दिवा।
हेलो, चिया खाइँदैछ, यी हेर्नु न।
हजुर।
चिसो पानी।
सेलेन पानी हो दिवा।
सेलेन पानी। यसलाई सेलेन पानी भन्छ। यो नाकतिर हाल्ने चाहिँ होइन, यो यतातिर अरे नाकको मुनि।
सेलेन पानी।
सेलेन पानी।
सक्दै छुइनँ भन्नुहुँदै थियो अनि ल्याइदिएको।
अलिकति चिसो पानी खाएपछि अलिकति सन्चो हुन्छु है। त्यहाँबाट एक दुईवटा गफ आउँछ।
एक दुईवटा होइन, धेरै गफ आउँछ।
अनि हाँसेर मर्छ नि, फेरि रुक्कै हुनुहुन्छ।
त्यही त, सेलेन पानीले नि अनेकै बोलाउँछ नि।
अनेकको अनेकको है।
फेरि सेलेन पानी हाँसले काम गर्नु थालेपछि त कसले पनि सक्दैन नि नि।
सक्दैन। खतरा हो नि त।
खतरा हो, सक्दैन नि।
सक्दैन।
आयो।
त्यहाँदेखि आउँछ नि बल्ता गफ।
अनि नामै सेलेन पानी
अनि त त्यस्तो हुँदो रहेछ,
अनि त्यो नि यतादेखि बनाएको, यतादेखि बनाएको सेलेन पानी खतरा।
उतादेखि।
यता हाम्रो बाबा नि बसिरहनु भएको छ। दिवा बोलाएको आउनु भएको छैन। आइए, आमै होइन। कोमा र कोपा के गफ गर्दै बस्नु भएको?
अब के गर्नु, काम घाम ताप्दै।
काम गरौँ भने अब गरिसक्यो, अब मर्नु मात्रै बाँकी।
आँटी।
एउटा दाउरा खाँदा ढिलो रहेछ कि।
बोकेर ल्याउनु भयो?
ऊ पर ल्याउँदै थियो।
एकदमै एकदम खुसी हुनुहुन्छ हाम्रो कोपा। अब त जाति हुँदैछु भनेर अघि कस्तो गरिदिनु हुँदैथ्यो, त्यस्तै गरिदिनु न।
सधैँ बिमार भएपछि मर्नु।
अघिको जस्तो यसो यसो नि गरिदिनु न हातहरू।
हिजो अस्ति
कम्ती लुते भएको छु।
हिजो अस्ति घिमथाङका कोही बेला न।
अब अस्ति त 12 बजी रातिसम्म उठेर के गरेँ?
खुवानी खाने।
के पो?
लोन।
अब
वाङ्ने।
ऊ चिसो भनेर स्याउ, अरू बेला त स्याउ केराहरू खाइबस्नुहुन्थ्यो नि त, अनि अहिले चाहिँ बन्दै छोड्नु भएको छ। मगाएर खानु भनेको त्यो तातो पानीमा तताएर।
15देखि गरम पक्का हुन्छ।
फागुन 15देखि?
खाए हुने नि।
आहै, जसले चाहिँ एउटा मुखमा केही हाल्दैन। तपाईँ नि खानु स्याउ बानानाहरू। उहाँलाई सुन्तला र आँप भए पुग्यो।
सुन्तला।
थिएन पनि पसलमा हिजो त देखिनँ पो।
हिजो थिएन?
नि हौ, फागुन त लाग्नु
अब त छैन। सुन्तला। म अब सुन्तलाको रोप्छु, हेर्नु ल।
फल्छ त गरे।
पाँचवटा जति।
कहाँबाट ल्याउँछ?
अब बिउ लिएर रोप्छु नि, अब खोज्छु नि बिउ। भोजपुरदेखि अङ्कललाई मगाउनु पर्छ कि क्या हो? हाँ कोमा? हाँ, भन्नु न।
के जति?
भोजपुरदेखि कान्छा अङ्कललाई के?
जाओस् न, गरोस्।
अनि उहाँ त्यहाँ पठाइदिएर रिसिभ गर्नुहुन्छ।
अनि कान्छीले इस्याङ्की
के भन्नुभयो?
Ngapmako आँखा बनाइलिएको गरे कि चस्मा अपुवा थियो गरे। गेजेङ नि then मुचियुङचिङ नि नगर है, त्यो नलाइ त्यो।
हिजोको जस्तो चस्मा लाउनु न।
मेरो त अब त त्यो बिग्रेको तसहरू र तिरिमिरी।
हिजो तपाईँ हुनुहुन्थेन कि कोपा? आमामा, कालो चस्माहरू लाउँदै कम त नक्कल पार्दै बस्नु हुँदै थिएन है।
एन्जला थोरा आन यसलाई इसुङ नि कि उमोरा त्यो कालो चस्मा वारु केन्जला एन्जला नि कि चोपतुङ त जरा त इया उमा। त्यो मेरो उहिले आँखा
नक्कली हो।
अब
बयसोमा त झन् कति राम्री हुनुहुन्थ्यो होला नि।
गएँ भने त्यस्तै त दिन्छ।
त्यसै त हाम्रो कोपाले ल्याउनु भएन नि तपाईँले। के भन्नुभएको?
किनी लाउनु पर्छ को
अब त कहिले जानु छ, कहिले जानुपर्ने हो?
अब विचार आउँछ दियो अलिक।
को को जानु अरे?
यतिकै सन्चो भयो भने।
को को जानु अरे?
ठुलो मोटी, सानो मोटी।
ठुलो मोटी सानो मोटी भनेपछि तपाईँहरूले थाहा पाइहाल्नुभयो होला को को हो।
ठुलो मोटी, सानो मोटी।
कस्तो ज्ञानी अरे हकोमा?
ज्ञानी पो रहेछ हौ। इस्कुसहरू ल्याइदियो।
अनि?
याकहरू ल्याइदियो।
अरू बेला?
ज्ञानी रहेछ हौ, बुद्धिमान।
अरू बेला चाहिँ नल्याइदिएको जस्तो नि दिवा।
अन्त ज्ञानी हो।
खानुहरू पाउँदा ज्ञानी, अरू बेला चाहिँ, अरू बेला हो भने आँखा चिम गरेर एक शब्द नि बोल्नुहुन्न।
मोटी। के जाति अप्सरा चाहिँ काठमाडौँ पो रहेछ।
अँ। ए, हाम्रो मम्मी चाहिँ। त्यही त बिहान तताएर खानु।
अस्तिको मेरो इस्कुस अझै एकदाना त्यहीँ छ, खाँदिनँ नि चिसो।
त्यो चारोमा हाली पठाउने, खोलेमा। लु, दामी पाराले खानु अब। खाजाको पाराकोमा चाहिँ घाम नि हरायो, अब चाहिँ के ताप्नुहुन्छ?
अब पछि आगो त्यहाँ म त एकछिनमा।
आगो?
खोले अघि ठिक गरेको छु।
त्यो भित्रको इस्कुस नि खोलेमा हालिदिनु।
अँ त।
यहाँ हाम्रो कोपाले एकदम कमेडी गरिरहनु।
पैसा त 210 कि पहिला पनि त पैसा दिएको छैन।
आमा।
बिर्सेर भने।
आमा।
रक्सी त खुटुङ पिन्टा न बाकाले।
इसरा दिदी, we come back in.
लु। यहाँ हाम्रो कोमा हाँसेको हाँसेकै। हजुर? भिडियो गरेको।
इसरा दिदी, we come back in.
अँ, हो, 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 हो।
दिवाले हँसाएको सर बिमार हुन्छ।
गर्नुपर्छ।
हाँसो चाहिँ भरपूर अलिकति निको हुन्छ।
दियो, हाम्रो दिवाले हँसाउनु भएको। खै? ल, यही हातले दे, यो हातले त नदिनु भन्नुहुन्छ। रमाइलो छ जे होस्।
निको हुन्छ नि। हँसाएको नि।
गाइस, आफ्नो भिडियो हेरेर आफै हाँस्नु हुँदैछ।
कोसँग बोलेको यो?
मेरो साथीहरूसँग।
फेरि माथि त्यसो गर्नु हुँदैन नानी हो, पाका पाकी भएर दिवा।
अनि आफै त्यस्तो गर्नुहुन्छ अनि।
गर्दा त त्यसो भिडियो गर्नुहुन्छ हुँदैन।
मलाई जोइमा जा जा भनिरहनु भएको हुन्छ कि, म जोइमा गएपछि चाहिँ कसले चाहिँ रक्सी दिँदो रहेछ तपाईँलाई।
कला हुनुपर्छ कि।
आमै नि, दुईजना कोमा कोमा, जेठानी देउरानी पो त। जेठानी देउरानी। यहाँ हाम्रो कोपा चाहिँ मजा आयो, रमाइलो नि हाम्रो कोपा।
रमाइलो।
एक,
दुई।
दुई, एक, दुई, एक, बायाँ घुम।
हाम्रो कोपालाई चाहिँ म्यादीमा पठाउनु पर्ने नि। कोपा, म्यादीमा पठाउनु, म्यादीमा जानु पर्थ्यो नि तपाईँ चाहिँ।
रमाइलो। अस्ति म पर आलेमा हौ, तपाईँले खोजी बेलुका हुन्थ्यो, छिटै हिँडिहाल्नु भएछ नि। मेना तल इरामको मान्छे के त्यो माथिल्लो फोटो खिच्ने मान्छे।
लाइभ बस्नेहरू।
लाइभ बस्ने।
भेटरान्सदेखि यसपालि हाम्रो कोपालाई नि खेलाउनु पर्छ। हाम्रो बाबा हाँस्दै जानु हुँदैछ। आयो, तल दिवाले त कम्ता हाँस उठाउनु भएन त। म्यादीमा जानु पठाउनु पर्थेछ हाम्रो दिवालाई बरु।
त्यसो भन्नु नि, म्यादीमा जानु ल,
भनेको रमाइलो भन्दै हाम्रो कोपा बिरामी हुनुहुँदैछ अरे कि साह्रै, अनि हाँस उठाउनु भएको अरे हाम्रो कोपालाई। त्यस्तो भन्नुहुँदै थियो। कम्ता हाँस्नु भएन। उफ्रिनु भएर। कसै कसै काम बाध्यताले गर्नुपर्छ, कसै काम रहरले गर्नुपर्दछ नि। तर यहाँ मम्मी, कोमा, कोपा चाहिँ रहरले गर्नुभएको भन्दै त्यसो भन्नु।
तँ चाहिँ बाध्यताले गर्दैछौ।
म चाहिँ बाध्यताले। आयो।
बाध्यतै पर्यो।
तपाईँहरू चाहिँ रहरले, म चाहिँ बाध्यताले। एकदम एकदम गाह्रो छ मलाई, के गर्नु अब। रमाइलो छ नि कोमा?
आमामा, रमाइलो छ नि हौ।
अनि यस्तो बसी बसी गर्नु पाउँदा के खोज्नु, होइन?
हो त।
आमामामा।
कति रमाइलो।
म पो त बाहिर भित्र भगरी पानी छु, के गर?
अनि त।
मलाई गाह्रो छ।
हामी त रमाइलो छ नि।
एकदम रमाइलो।
रमाइलो।
लाउनु। अस्ति त फेरि मैले नि ढुङ्गा बोकेँ नि गाइजहरू।
बोक्नु त पर्यो त।
हो नि कोपा?
हो त, बोक्यौ।
खतरा पो बोक्यो त। अनि म अन क्यामेरा भन्दा अफ क्यामेरा बेसी काम गर्छु क्या।
अनि त त्यहाँदेखि त यता त ढुङ्गै बोकेको छ नि।
अनि?
अनि अहिलेसम्म पुगिरहेको छ।
अनि ओसार्नु परेको छ त अहिले? अनि र पो रहेछ डोकोदेखि। आयो। सो साथीहरू, मैले के पो भन्छ, अगाडि के के क्लिपहरू लिएको थिएँ, त्यो तपाईँहरूले हेरिसक्नुभयो होला, होइन? अनि अहिले चाहिँ हाम्रो कोमा चाहिँ यहाँ उहाँको खोले पकाउनु हुँदैछ। दिवादीमा जानुभयो? कतिखेर?
उजेलै।
उजेल।
उजेलै, उजेलो।
उजेलै?
उजेलै, उजेलो।
आयो, कोपाको आज सेलिन पानी मजाले पुगेको थिएछ, अनि हाँस उठाएर जानुभयो। आयो, कोमालाई यसरी उफ्रिनु न भनेर पो देखाउनु हुँदै थियो त नि। आमा, पानी नबोलाउनु न। पानी नबोलाउनु न। हाई गऱ्यो भने पानी बोलाएको अरे, होइन?
कसले भन्यो?
मैले भनेको। कोमा? नबोलाउने। आमा, खुसी भएको बेली चाहिँ अघि खुसी भएको बेली देख्नुभयो नि कोमा कसरी बोल्नुभयो। यहाँ के कालो लागेछ नि मेरो कोमाको मुसै होला यहाँ मेरो हातमा हेर्नु।
आमामा। हो त्यसरी।
तर यहाँ त यस्तै हो, जति नयाँ लुगा लगाऊँ, जति लुगा फेरौँ, एकछिनमा कहाँदेखि मुसो दल्छ, दल्छ नि।
हेर्दैन।
अनि म त्यस्तै हो कोमा, त्यस्तै हो। मेरो यो हिजो लगाएको लुगा अहिले हेऱ्यो भने फेरि साध्यै छैन। अनि म मेरो गाइजहरूलाई के भन्न आएको भने, मेरो साथीभाइहरूलाई के भन्नु आएको भने नि, आज म एकदम खुसी छु, किनकि कोपा हिजोदेखि है कोमा कति उहाँको अनुहारै उज्यालो है, अनि बोल्नु नि अब त्यस्तै मजाले हाँस्दै बोल्नुहुने होइन, हिजोदेखि त्यसो गरिरहनु भएको छ नि, कस्तो खुसी के। कोमा? कोमा नि एकदम खुसी।
उयो हेर्नु न, यस्तो इग्नोर गरिदिनुहुन्छ नि कोमाले। आमामामा।
निदाएको।
अँ, निदाएको। आमामा, ए यस्तो हेर्नु। अनि त्यही कुरा सुनाउनु क्या तपाईँहरूलाई। कोपा पहिले खासै बोल्नु नि हुन्थेन, एक्लै बस्नुहुन्थ्यो नि त होइन। अनि हिजोदेखि चाहिँ आमा बोल्नु भएर, हाँस्नु भएर, अनि अघि त नि कोमा मलाई नि यसो उहाँको हातहरू हल्लाउँदै म जाति भएँ अब त गर्दा कि यत्तिकै म जाति भएँ अब त, मैले उहाँ तलदेखि दाउरा नि ल्याएँ गर्दै यत्तिकै गर्दा क्या, उहाँको यस्तो हड्डीको ऊ छ नि त होइन, त्यही भएर यत्तिकै गर्दै गर्नुहुँदै थियो। अनि एकदम खुसी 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 छु म। यहाँ हाम्रो कोमा चाहिँ केही बोल्नुहुन्न हो।
अनि किन बोलिबस्नु?
अब बोल्नु नि हौ अनि।
गाह्रो लाग्छ म त बोल्नु त।
आमामामा, ठिकै छ। अनि कोमासँग मुकबाङ गरौँ भनेर, कोमा तपाईँलाई सिस्नु खानु मन छ भनेर सोधेको, त्यो नि मन छैन अरे। मोमो खानु मन छ भनेको, त्यो नि छैन अरे। अनि के खानु मन छ भनेको, पहिलेको जस्तो केही खानु मन लाग्दैन, अब त बुढी हुँदै गएँ भन्दै उहाँको दुःख दुःख पोख्नु हुँदै थियो।
पाक्यो।
पाक्यो?
चार एक खोले पाक्यो।
खोले पाक्यो अरे हाम्रो कोमाको।
आया।
साथीहरू हेर्नुहोस्, अस्ति क्या यहाँ रुखहरूले गर्दाखेरि उ त्यो केही देख्दै थिएन, उयो घरहरू नि केही देख्दै थिएन, खालि रुख अनि जङ्गल घारी देख्दै थियो। अहिले त हेर्नु छैन, अब वारिपारि खतरा देख्ने पऱ्यो, खतरा। अब एक दुई दिनदेखि यो रुखहरू कहिले ढाल्नु हुने हो थाहा छैन। अनि त्यहाँदेखि त वारी माबु त दामी पाराले देख्छ, वारिपारि पारिपट्टि वारी भन्ने छ, पारिपट्टि माबु त दामी देख्छ, दामी दामी।